खरलपै खाल्टामा हाल्नलाई यी भ्रष्टाचारीहरूले दुई नम्बरी धन्दा गरेका हुन् बाबु। यो काङ्ग्रेस र एमालेको अहिले मिलेमतोबाट बहुमतमा गएको छ।
हजुर
अब यो देशलाई भँडारामा जाक्नलाई यो गराएका हुन्।
हजुर
यिनै हसिनालाई जस्तै गरेर अब नेपालका जनता नि एकजुट भएर यिनीहरूलाई लौरो लाएर सोरेनन् भने एकदम भ्रष्ट उदम भ्रष्ट हुन्छ बाबु। किन नजानु, कुलमानलाई त संसारले रुचाएको मान्छे हो त, उनले त उज्यालोमा राखेछन् त सबैलाई।
हजुर
ल केपी प्रधानमन्त्री भइराख्ने कुलमानलाई हटाउने भने हाम्रो यहाँ 24 घन्टामा 12 घन्टा लोड सेडिङ हुन्छ, पुरानो अवस्थामा जान्छ।
हजुर। यो अब पुरानो अवस्थामै फर्किन्छौँ हामी।
यो केपीले यो षड्यन्त्र रचेका हुन्। कुलमानले यो मान्न पनि हुँदैन, स्वीकृति लिन हुँदैन। जनताका पसिना चुसेर पैसा एकदम गरिब सामान्य डोका साग बेच्नेलाई 10 रुपियाँ 12 रुपियाँ युनिटले लिने, अरूलाई यसरी छुटकारा दिन पाइँदैन।
हजुर,
कुलमानलाई हटायो भने केपीको हट्छ,
यो तपाईँको दिव्य ज्ञानले त्यो भन्छ।
दिव्य ज्ञानले दिन्छ के। ए उनीहरूको अझ भित्रभित्रका यिनीहरूको नामहरू पाइँदैन। नामहरू पाउने भने ज्योतिषशास्त्रबाट उहाँहरूले ज्योतिषहरूले के गर्नुहुन्छ भने कम्प्युटरबाट हेर्नुहुन्छ कि होइन, मलाई भित्री नाम र उहाँहरूको जन्मबार दिने भने यसको विश्लेषण यो हुन्छ भनेर जनता त उग्र भएर आउँछन्, उग्र भएर आउँछन्।
हजुर, क्या खेल्नुपर्छ। हजुर,
कुलमानलाई हटायो भने उग्र भएर आउँछन् जनताहरू।
कतै अब केपी शर्मा ओलीको सरकार ढल्ने पो हो कि भन्ने आकलन पनि गर्न सकेका छैनन् मान्छेहरूले।
ढल्छ, यस्तै हो भने त कहाँ राख्न दिन्छन् त नि?
हजुर,
तपाईँ हाम्रै बहुमतले ढलाउने त हो।
अब भनेपछि
यस्तै हो भने कसले राख्न दिन्छ प्रधानमन्त्री? विद्युतको पैसा त तिर्न पर्यो नि त, हो कि होइन भन्नु त?
हजुर हजुर
विद्युतको पैसा नाफा कमाएको छ, विद्युतको पैसा त तिर्न पर्यो नि त। ल गरिब दुखीलाई नदिएर भने उसलाई खपत दिएको छ नि त।
हजुर
ठुल्ठुला मुख्य मुख्य ठाउँमा त 24 घन्टा खपत दिइरहेको छ त बत्तीमालाई।
हजुर बहुमत ल्याए।
ऊ अहिले कसरी देश छोडेर हिँड्न पर्यो? यस्तै गरेर यिनलाई पनि देश छोडेर सबैलाई कुटो कोदालो गरेर नाङ्गे झार बनाएर यिनीहरू पनि हरको लोहासितै जान बाध्य बनाउने। अब जनता सडकमा नआइ हुँदैन। कुलमान घिसिङले राम्रो काम गरिरहेछन्, उनलाई ऊर्जा मन्त्री बनाउनु पर्छ। विद्युत प्राधिकरणबाटै उनलाई हिसाब किताब एका दुई गरेर सबैलाई हिसाब किताब लिन लाउनु पर्छ। उनले एकमा एक, 100मा 100 राम्रो काम गर्छन् के।
हजुर
कुलमानले राम्रो गरिरहेका पनि छन्। अहिले यति बेला प्रचण्डले राम्रो काम गरिरहेका मान्छेलाई पछि हटाएर आफूले प्रधानमन्त्री खाए नि, यिनै जम्मैलाई मिना दिनलाई त हो करे नि।
हजुर
के भन्नुभयो हजुरले?
हजुर।
यी भाउजू साउजू आर्जू सार्जू यी काङ्ग्रेस र एमाले मिल्नुको र एकगट हुनुको अनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुको कारण है यिनै सबै भ्रष्टाचारी घोष्टाचारीलाई मिना गर्न खोज्ने, लिन पर्दैन, ल म मिलाउँछु टक्कन टुक्कुन के।
नमस्कार साथीहरू, अहिलेको जल्दो बल्दो विषय जस्तो अब कुलमान घिसिङ भर्सेस केपी ओली जस्तो देखिएको छ, यसलाई चाहिँ सरकार भर्सेस प्राधिकरण, नेपाल विद्युत प्राधिकरण विषय देखिरहेको छ। यही विषयसँग हामी संवाद गर्न आज हामीसँग हुनुहुन्छ सीता माता। माता, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार भाइ, जय शम्भु।
मलाई यो पछिल्लो घटनाक्रमहरू देख्नु भएको छ, केपी ओली र कुलमान घिसिङ र टसल चलिरहेको छ। कुलमानले चाहिँ अब त्यो डेडिकेटेड लाइन विवाद जुन 22 अर्ब रुपियाँ उठाउनु पर्ने छ 6वटा व्यापारीसँग, 6वटा मुख्य त उनीहरूले चाहिँ मैले उठाएरै छोड्छु कुनै पनि हालतमा भनेका छन्। केपी ओलीले चाहिँ त्यो उठाउन हुँदैन, मिना नै दिने स्तरको सम्म कुरा गर्नुभएको छ। यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
हजुर अब यस्तो हो बाबु, हामीले सरासर न्युज हेर्ने हो।
हजुर
यो केपीले मिना नै दिनुपर्छ भन्ने त यिनका त लाए पोया त सबैलाई मिना दिनुपर्छ भन्ने नै हुन् के। अहिले यति बेला प्रचण्डले राम्रो काम गरिरहेका मान्छेलाई पछि हटाएर आफूले प्रधानमन्त्री खाए नि, यिनै जम्मैलाई मिना दिनलाई त हो करे नि।
हजुर
के भन्नुभयो हजुरले?
हजुर
यी भाउजू साउजू आर्जू सार्जू यी काङ्ग्रेस र एमाले मिल्नुको र एकगट हुनुको अनि केपी शर्मा ओली प्रधानमन्त्री हुनुको कारण है यिनै सबै भ्रष्टाचारी घोष्टाचारीलाई मिना गर्न खोज्ने, लिन पर्दैन, ल म मिलाउँछु टक्कन टुक्कुन के। उही आफूले टक्कन टुक्कुन कथाका चुड्किला भने जस्तै टक्कन टुक्कुन गरेर मिलाउन खोज्नलाई यो केपीले यो षड्यन्त्र रचेका हुन्।
हजुर
कुलमानले यो मान्न पनि हुँदैन, स्वीकृति लिन हुँदैन। जनताका पसिना चुसेर पैसा एकदम गरिब सामान्य डोका साग बेच्नेलाई 10 रुपियाँ 12 रुपियाँ युनिटले लिने, अरूलाई यसरी छुटकारा दिन पाइँदैन।
हजुर।
यो भ्रष्टाचारी लुकाउनलाई र जे कुरालाई पनि मिना गर्नलाई त हो पऱ्यो। अहिले प्रधानमन्त्रीको शपथ खाएर बसेका हुन् त नि हजुरबाले।
जस्तो अब फेरि तपाईँको कुलमान घिसिङलाई त कारवाही गर्ने, अख्तियारमा उजुरी दिने।
अनि उनी इमान्दार मान्छे, कुलमान घिसिङ इमान्दार मान्छे।
हजुर,
उनी 12-13 वर्ष पहिलादेखिबाट विद्युत प्राधिकरणमा छन्। उनलाई त ऊर्जा मन्त्री बनाउन पर्ने, ठुला ठुला पद दिन पर्ने। उनी त इमान्दार भएर एउटा कुलमान घिसिङ भनेको एउटा मगरको छोरा हुन् क्या, उनले इमान्दारपूर्वक उनलाई फटाए आउँदैन, बुझ्यौ, उनलाई फटाए आउँदैन।
अहिले तामाङ। हजुर
र अनि यी ठुला ठुला होल्डरका व्यापारी यिनीहरूले लुकी छिपी गरेका विद्युतका सबै यिनै सानाबाट लुट्ने, यिनलाई छोडिदिने किन गर्ने नि? यो सबै प्रधानमन्त्री केपी शर्मा ओलीको हो। यी बुढा भ्रष्टाचारी हुन्, यिनले भ्रष्टाचारीलाई लुकाउनलाई दुई नम्बरी भ्रष्टाचारी दलालहरूलाई लुकाउनलाई यिनी प्रधानमन्त्री भएको बाबु, मैले जानेको कुरा।
हजुर
ल हेर्नु, आजभन्दा 12-13 वर्ष पहिला कस्तो थियो, मेरो बच्चाहरूले पढ्ने बेलामा एक प्याकेट क्यान्डल त बच्चाहरूले होमवर्क गर्ने बेलामा दर्जनमा प्याकेटमा दर्जन हुन्थ्यो। त्यो क्यान्डल ल्याएर राखिदियो भने त्यो 12वटै सिद्धिँदाखेरि पनि बच्चाहरूको होमवर्क सिद्धिन्थेन, बत्ती आउँथेन के बाबु।
हजुर
मेरो बच्चाहरू 4-5 कक्षामा पढ्दाखेरि यस्ता लोड सेडिङ थिए कि बत्ती कति बेला त्यस्तो टुकटुके मोबाइल चलाइन्थ्यो, त्यही मोबाइल पनि चार्ज गर्ने फोन हुन्थ्यो, बत्ती हुन्थेन।
हजुर हजुर
कस्ता सङ्कट काटेर आइयो।
हजुर
केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि इन्डियाले नाका लगाइदियो। धेरै कुराको सङ्कटै सङ्कट हो बाबु।
हजुर
हामीले जति कुरा बुझ्ने जनताले धेरै बुझेका छन्। हेर्नु, हजुरका जस्ता मिडियाबाट धेरै बुद्धिजीवीहरूले औँला ठडाएर यस्तोमा यस्तो, कुलमानलाई यो गर्नै पर्छ, प्रधानमन्त्रीलाई यो गर्नै पर्छ, यो भ्रष्टाचारीलाई यो गर्नै पर्छ, व्यापारीलाई यो गर्नै पर्छ भनेर कतिले बोलेका छन्।
हजुर
जसले पनि यो कुरा बोल्ने हो समाधानमा जान सकेको छैन बाबु।
हजुर।
जसले जो चोर उसकै ठुलो चोर गरेर ओहदामा बस्नेले गरे। ऊ अहिले के भयो, कहाँ गरे, बङ्गलादेश कि कहाँ गरे
बङ्गलादेशकी शेख हसिना प्रधानमन्त्रीलाई 2/3 बहुमत ल्याएकी।
हो हसिनालाई ऊ अहिले कसरी देश छोडेर हिँड्न पर्यो। यस्तै गरेर यिनलाई पनि देश छोडेर सबैलाई कुटो कोदालो गरेर नाङ्गे झार बनाएर यिनीहरू पनि अर्को लोहासितै जान बाध्य बनाउने। अब जनता सडकमा नआइ हुँदैन। कुलमान घिसिङले राम्रो काम गरिरहेछन्, उनलाई ऊर्जा मन्त्री बनाउनु पर्छ। विद्युत प्राधिकरणबाटै उनलाई हिसाब किताब एका दुई गरेर सबैलाई हिसाब किताब लिन लाउनु पर्छ। उनले एकमा एक, हन्ड्रेडमा हन्ड्रेड राम्रो काम गर्छन् के।
हजुर
कुलमानले राम्रो गरिरहेका पनि छन् के।
हजुर
यसैमा पनि तैँले नगर भनेर खुट्टा तान्न खोज्छन्। उनले के गरेछन् भने प्रत्यक्ष आफूले पत्रकार सम्मेलन गरेर उनले स्पष्टीकरण दिँदाखेरि पनि कता यसले स्पष्टीकरण दिँदाखेरि कता हामीलाई चुकाउँछ भनेर उनीहरू यसरी बाघको मुख झिँ गरेर बसेका छन् कि बाबु। हामीले पनि न्युज हेर्ने हो, हामी लाटै भए पनि घरै बसे पनि न्युजबाट सबै कुरा थाहा हुन्छ।
हजुर हजुर
कुलमान सहीमा सही छन्, उनले सहीबाटै यो काम गर्ने भनेका छन्। जति पनि यता सुन्नु, अहिले आएर यो भ्रष्टाचारी हो, रविलाई फत्ते बनाएर निकाले होइन, रविलाई निकाले।
हजुर
अनि यो जब यो एङ्गल आउन लाग्यो, एङ्गल आउन लाउँदाखेरि यो अरियलको गोलामा म पनि पर्छु भनेर ट्याक्क टेक्निक लगाएर उनी प्रधानमन्त्रीको ओहदामा बसे, सबै ढाके छप्पे पार्ने। यत्रो 22 खर्बको अहिले 10 खर्बमा मिना गर्दैन भनेर हुन्छ? ल मिना गर्दैन, हामी जस्तो गरिबलाई मिना गरिदिउँ न त।
हजुर। यो 1,80,000 जना अरू वार्षिक रूपमा 1,80,000 नेपाली सर्वसाधारणको विद्युत पनि काटिँदो रहेछ महसुल नतिरेको भरमा।
अनि
अब त्यो व्यापार त्यो व्यक्तिहरूको लाइन खोल्न होइन कि त्यो त अब त्यत्रो मोटो रकम पनि थिएन होला। 6वटा व्यापारीको चाहिँ रकम विद्युत खोल्नलाई यत्रो तारन्तार होइन, विद्युत प्राधिकरणका कार्यकारीलाई हटाउनेसम्मको चलखेल हुनुपर्ने त यो त विषय त गम्भीर विषय होइन र।
धेरै गम्भीर विषय हो नि बाबु, धेरै गम्भीर विषय हो। र अहिले अब यी गम्भीर विषयहरूलाई पनि छनौट गर्ने कसले त भन्दा ठुला ओहदाका मान्छे हो, ठुलै ओहदाका मान्छे भ्रष्टाचारीमा छन्, अनि तिनलाई समाउन को जाने त नि बाबु?
हजुर
हजुर बोलेर नि भएन, हामी सामान्य मान्छे बोलेर नि भएन।
हजुर हजुर। जस्तो तपाईँले अघि बङ्गलादेशको प्रसङ्ग नै उठाउनुभयो, जस्तो कुलमान घिसिङलाई कारबाही गर्नु र उनलाई पदबाट निकाल्नु र त्यो 22 अर्ब रुपियाँ जुन मिना गर्ने भन्ने कुरोसम्म आएको छ, त्यो अवस्था भयो भने नेपाल पनि बङ्गलादेश जस्तो हुन सक्छ भन्न खोज्नुभयो
हजुर किन नहुने? ल आएर बङ्गलादेशले अहिले के गर्यो, तिनी किने हसिना भन्ने इन्डिया गएर लुकेर बसी छन् अरे होइन?
शेख हसिना। हजुर, उनले पनि 2/3 बहुमत ल्याएर सरकार बनाएकी थिइन् भनेपछि त जनतालाई खुसी।
हो उनका पङ्खादेखि टिभीदेखि त भर। अनि ल हेर्नुहोस्, यो भ्रष्टाचारी हो बाबु, यी जहिले पनि लुकाउन खोज्ने के।
हजुर,
ल एउटा कुरा म उदाहरण दिन्छु
जस्तो ठ्याक्कै हेर्नु, अहिले भर्खरैको अवस्था के छ भन्दाखेरि अहिले ठुलो दल, ठुला दुई दल काङ्ग्रेस र एमाले मिलेको छन्, उनीहरूको 2/3 बहुमत पुगेको छ र उहाँहरूले चाहिँ यो आफूले सोच्नु भएन कि हामीसँग 2/3 छ, हामीले जे पनि गर्न सक्छौँ।
हो, जे पनि गर्न सक्छौँ होइन, हामीसँग 2/3 छ, हाम्रो बहुमत भयो, हामीले जे पनि गर्न सक्छौँ, जस्तो चिज आए पनि हामीले लडाउन सक्छौँ।
हजुर हजुर,
अब कसैको बाउको केही लाग्दैन भनेर यिनीहरू त सिंहासनमा बसेछन् बाबु होइन।
यो अवस्था त फेरि जटिल हुन्छ उहाँहरूलाई होइन, बङ्गलादेशको अवस्था हुन सक्छ भन्ने।
ए भगवान, यो राजनीति, यो गणतन्त्र अब सबभन्दा गणतन्त्र फत्ते भएर यी पुराना यी भ्रष्टाचारी भ्रष्टाचारी नेताहरू फत्ते भएर फेरि राजतन्त्र आओस् भनेर म त दशौंलाई जोड्छु बाबु।
हजुर
ल अब सेनाले त नराम्रो गर्न नसक्ला रे होइन, सेनाले त यसरी गठबन्धन बाँध्न पनि नसक्ला, तर पनि सेनाप्रति पनि एउटा के छ भने मेरो भर्सना, मेरो मात्रै होइन, धेरै बुद्धिजीवीको र सामान्यदेखि त ठुला विशिष्टसम्मको के छ सेनाप्रति पनि भने सेनालाई त राजदरबार हत्याकाण्ड हुँदाखेरि कतिजना अग्रजहरू सेनाहरू हुन्छन् राजपरिवारमा, खै त नि अहिलेसम्म बाहिर केही कुरा ल्याएनन् भनेपछि यो देशलाई फर्लप्पै खाल्टामा हाल्नलाई यी भट्टाचार्यहरूले दुई नम्बरी धन्दा गरेका हुन् बाबु।
हजुर
यो काङ्ग्रेस र एमालेको अहिले मिलेमतोबाट बहुमतमा गएको छ।
हजुर
अब यो देशलाई भँडारामा जाक्नलाई यो गराएका हुन्।
हजुर।
यिनै हसिनालाई जस्तै गरेर अब नेपालका जनता नि एकजुट भएर यिनीहरूलाई लौरो लाएर सोरेनन् भने एकदम भ्रष्ट उदम भ्रष्ट हुन्छ बाबु। मैले जानेको यति हो।
जस्तो अब यही विषयमा पनि आऊ, कुलमानकै विषयमा जुन अहिले डेडिकेटेड लाइन विवाद छ, 22 अर्बको रकम छ, उहाँहरूले व्यापारीहरूले चाहिँ उहाँहरूले प्रयोग गरेर त्यस बापत उत्पादन गरेर नाफा कमाएको पैसा ले भने हो। विद्युत तपाईँहरूले जे चलाउनु भएको छ त्यो चलाएर व्यापार व्यवसाय गर्नुभयो र फस्टाउनु भयो, आज उहाँहरू फलिफाप भएको छ, त्यसको विद्युतको पैसा चाहिँ तिर्नुहोस् भनेर भन्दाखेरि विद्युतको पैसा चाहिँ किन तिर्न नखोज्या होला?
विद्युतको पैसा त तिर्न पर्यो नि त, हो कि होइन भन्नु त?
हजुर हजुर
विद्युतको पैसा नाफा कमाएको छ, विद्युतको पैसा त तिर्न पर्यो नि त। ल गरिब दुखीलाई नदिएर भने उसलाई खपत दिएको छ नि त।
हजुर
ठुल्ठुला मुख्य मुख्य ठाउँमा त 24 घन्टा खपत दिइरहेको छ त बत्तीको।
हजुर। हामी लोड सेडिङमा बस्दाखेरि नि उहाँहरूले लोड सेडिङ।
हामी सारा संसार लोड सेडिङमा बस्दाखेरि पनि उहाँहरूलाई लोड सेडिङ कुनै दिन परेन के, बुझ्नुभयो?
हजुर हजुर
ठुला ठुला माडमारीहरूलाई परेन होला, ठुला ठुला यस्ता राष्ट्रघातीको घरमा पनि लोड सेडिङ परेन होला।
हजुर।
आखिर माझमा पर्ने भनेको सर्वसाधारण हो। अब यिनै सर्वसाधारण त एकजुट भएर उठेर यो कुराको भन्दाफोर गर्नै पर्छ। होइन प्रधानमन्त्रीले जे बोल्यो त्यही ठिक हुन्छ भन्नेतिर लाउने भने बाबु यो पनि पत्ता साफ हुन्छ, यो पनि खत्तम भएर जान्छ।
अब जस्तो अब यो मैले अहिलेको अवस्था छ, कुलमान घिसिङलाई हटाइयो भने जनताले कस्तो प्रतिक्रिया जनाउनु पर्छ?
अब कुलमान घिसिङलाई त हटाउन हुन्न भन्छु बाबु, मेरो प्रतिक्रिया।
हजुर, हटाइयो भने चाहिँ जनताले कस्तो रोल भूमिका खेल्नुपर्छ?
कुलमान जनता त उग्र भएर आउँछन्, उग्र भएर आउँछन्।
हजुर।
कुलमानलाई हटायो भने उग्र भएर आउँछन् जनता।